दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग यही पालिका टेलिभिजनका संस्थापक साथसाथै कृषि उद्यमी, अहिलेको आधुनिक र व्यावसायिक कृषि उद्यममा उहाँ चाहिँ राम्रो ठुलो स्केलमा आबद्ध हुनुहुन्छ। खास गरी उहाँसँग एग्रो फरेस्ट्री र एनिमल हस्बेन्ड्री साथसाथै कृषिका ठुला परियोजनाहरू उहाँले वर्षौँदेखि सञ्चालन गर्दै आउनुभएको छ। हुन त यो उहाँको परिचय यो मात्र होइन, उहाँ बहुआयामिक रूपमा फरक फरक चाहिँ विधामा हुनुहुन्छ। तर आज म उहाँलाई कृषि उद्यमीका रूपमा यहाँहरूमा प्रस्तुत गरेँ। अहिलेको यो सुकुम्बासी समस्या र यो समाधानमा चाहिँ राज्य बाहेकले नागरिक स्तरबाट कस्तो पहल हुनुपर्छ, त्यसको सुरुवात कसरी हुनुपर्छ, त्यसले यो चाहिँ समस्यालाई कतिसम्म सम्बोधन गर्छ र उहाँले आफ्नो गच्छे अनुसार के गर्न सक्नुहुन्छ भन्ने कुराको यो कार्यक्रममा हामीले केही कुरा चित्रण गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हर्क कार्की। यहाँलाई स्वागत छ।
हजुर नमस्कार। पालिका टेलिभिजन तथा पालिका टेलिभिजनमा लाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज संयोगवश यस पालिका टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा पालिका टेलिभिजन लगायत यसका चेयरपर्सन इन्द्र रिजालज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र बाइ the way मैले भन्नुपर्दाखेरि मैले यसरी टेलिभिजनमा जीवनमा पहिलो पटक बोल्ने अपरझट अवसर मिल्यो, किनभने म उहाँसँग यसो भेटघाट गर्न आइरहेको थिएँ। बाइ the way कुराकानी भयो, कुराकानी हुँदाहुँदै हामी बिचमा अहिलेको चल्दो बल्दो यो सुकुम्बासी समस्या सम्बन्धमा केही कुराकानी हुँदा हामीले के गर्न सक्छौँ त, राज्यले गरिरहेकै छ। यसै प्रसङ्गमा राज्य र नागरिकहरूको बिचमा हामीले धेरै छलफल गऱ्यौँ र छलफलबाट हामीले जहिले पनि हामी राज्यले हामीलाई के दियो र हामीले राज्यलाई के दिन सक्यौँ भन्ने कुरामा भन्दा पनि राज्यबाट हामीले केही कुरा पायौँ भन्ने मात्रै हामीले गुनासो गऱ्यौँ। तर हामीले अहिलेको अवस्थामा राज्यको अवस्था यस्तो छ, अन्तर्राष्ट्रिय अवस्था यस्तो छ, यो बेलामा साँच्चै हामीले के गर्न सकिन्छ त भन्ने बहसमै आज हामी केन्द्रित छौँ।
सुरुमा यहाँले चाहिँ आफ्नो सुकुम्बासी यो समस्याका लागि समाधानका लागि यहाँले आफूले गर्ने घोषणा, मैले चाहिँ घोषणाको आकार प्रकार अलिकति सुरुमा बताइदिनु न, त्यहाँबाट सुरु गरौँ।
होइन, मैले त्यो सधैँ घोषणा भन्दा पनि मैले जति पनि अहिलेको सुकुम्बासी समस्याहरू काठमाडौँमा आएर मैले देखेँ र मैले प्रत्यक्ष नजिकबाट जुन निहालेँ, त्यस पछाडि मैले सोचेँ म यदि मेरो अहिलेको काठमाडौँमा त्यो अवस्था हुन्थ्यो भने काठमाडौँमा लगेर पनि मैले के गर्न सक्थेँ होला भन्ने सोचको आधारमा कुराकानी गर्दाखेरि म एउटा भोजपुरमा जन्मिएको मान्छेले के गर्न सक्छु त अहिलेको अवस्थामा राज्यलाई भन्ने भित्रबाटै मलाई एउटा हो त। अनि वास्तवमा सुकुम्बासी भनेपछि त सक्कले सुकुम्बासी छन्, जसको घर जग्गा केही पनि छैन, आज उनीहरूको टेक्ने भूमि पनि छैन भने मसँग त केही छ, त्यो केही भएको कुरालाई उहाँहरूसँग मैले यदि सेयर गर्न सक्छु भने कमसेकम 5जना परिवारलाई एउटा नगरपालिकाभित्र नजिकै स्कुल, नजिकै सबै सुविधा सम्पन्न भएको ठाउँमा एउटा घर जग्गा बस्न लायक ठाउँमा उहाँहरूलाई मैले व्यवस्थापन गर्न सकेँ भने कमसेकम अहिले राज्यको लागि त्यति गर्नको लागि मैले के गर्नुपर्छ त, कसलाई सोध्नुपर्छ त, म त्यति गर्न सक्छु कि भनेर मैले तपाईँसँग एउटा उत्सुकता जाहेर गरेको हुँ।
यहाँले आफूले भनेको 5जना परिवारको लागि चाहिँ र त्यसलाई अलिकति मूर्त बनाउन अलिकति जग्गा चाहिएला, बस्ने चाहिँ बस्ने ठाउँ चाहिएला, केही खाद्यान्न चाहिएला, अनि खाद्यान्न हो भने कति अवधिसम्म, बस्ने ठाउँ हो भने चाहिँ त्यसमा चाहिँ के हेर्नुहुन्छ, जग्गा हो भने चाहिँ कतिसम्म उपलब्ध गराउनुहुन्छ, त्यो कुरालाई पनि यदि यस्तो अवस्था आएको खण्डमा त्यसलाई अलिक बढी मूर्त बनाइदिउँ न।
मेरो अहिले तत्काल भोजपुरको सडानन्द नगरपालिका क्षेत्रमा मेरो बसोबास छ। मलाई योभन्दा अगाडि पनि नगरपालिकाले मेरो जग्गामा घर नगरको अफिस बनाउँछु भन्दा पनि हामीले होइन, नगरसँग त आखिर सम्पत्ति नै छ, नगरलाई हामी दिन सक्दैनौँ भनेर हामीले त्यो किसिमको कुराकानी राखेका थियौँ। तर अहिलेको अवस्थामा नगरलाई होइन, राज्यलाई नै यदि आवश्यक परेको खण्डमा आज रोपनीको सरकारी मूल्याङ्कनै 20-22 लाख रुपियाँ भएको जग्गा छ मसँग। त्यसमा हरेक एउटा परिवारलाई एक रोपनी जग्गा म घर बनाउनको लागि दिन तयार छु र
भनेको 5जनालाई 5 परिवारले 5 रोपनी,
5 रोपनी जग्गा म दिन तयार छु र घर बनाउनको लागि मैले आफूले सक्ने साधारण सहयोग उहाँहरू आएर घर बनाउनु पर्ने हुन्छ। आफूले बाँस काठ के दिन सक्छु आफ्नो ठाउँ अनुसारको त्यो र म
भनेको घर बनाउनलाई पनि यहाँको योगदान हुन्छ।
घर बनाउनको लागि पनि म यो योगदान गर्छु र बच्चा बच्ची पढ्नको लागि समेत म आफूले सक्ने सहयोग गर्न म उत्सुक छु।
हजुर, जस्तो भोलिकै खण्डमा भोलिकै दिनबाट कोही मान्छे जानी आयो भने चाहिँ यहाँले चाहिँ जस्तो चाहिँ खाद्यान्नको लागि पनि त केही समयको यति समयको लागि जो हुन्छ होला, त्यो कति समयको लागि हुन्छ, के हुन्छ?
म 5जना परिवार भनौँ न, 5 दुना 10जना, 10जनाको लागि म 3 महिनाको लागि म उहाँहरूको व्यवस्थापन म गर्न सक्छु, गर्ने मेरो इच्छा छ।
जाँदाखेरि चाहिँ एउटा चाहिँ निश्चित समयसम्म बस्ने होइन, बास प्रयोजनको व्यवस्था पनि हुन्छ।
तत्कालको लागि बासको व्यवस्थापन हुन्छ जबसम्म उहाँहरूले आफ्नो घर बनाउनुहुन्न र म उहाँहरूलाई लिखित रूपबाटै उहाँहरूको सुकुम्बासीको नाममा म जग्गा हस्तान्तरण गर्न चाहन्छु।
अनि यहाँलाई यो यस्तो चाहिँ विचार कसरी चाहिँ आयो?
यो विचार वास्तवमा मेरो पहिलो कुरो त जब सुकुम्बासी बस्तीबाट रुँदै रुँदै त्यहाँका चाहिँ भन्न केही सुकुम्बासीहरू निस्केर हिँडे, त्यस पछाडिका कुराहरूमा म यो 2 दिन अगाडि पालिका टेलिभिजनमा तपाईँसँग भेट गर्न आएपछि जुन किसिमको हाम्रो संवाद भयो, त्यस पछाडि खालि राज्यलाई मात्रै चाहिँ भन्नु, राज्यले कसरी यो अहिलेको अवस्थामा चाहिँ यति सुकुम्बासीहरूलाई चाहिँ गर्न सक्छ त, हामीले के गर्न सक्छौँ त भन्ने कुरामा तपाईँले नै यो चासो र जो राख्नुभएको हुनाले त्यसैको सिलसिलामा नै हामी यो एउटा उमा पुगेका हौँ, एउटा निचोडमा पुग्यौँ।
यहाँले बिचबिचमा मेरो जन्मदिनमा चाहिँ केही घोषणा गर्छु पनि भनिरहनु भएको थियो, त्यो जन्मदिनसित नि यो चाहिँ यो सम्बन्ध छ कि यसको छैन?
होइन, जन्मदिन त अब सबैको जन्मदिनमा केही न केही खुसी त भइहाल्छ, तर त्यो जन्मदिनभन्दा अगाडि नै मैले केही खुसी सबैसँग सेयर गरौँ नै आज एउटा अवसर मिल्यो। यो पटकको जन्मदिन आजै भयो मेरो।
ओ, यहाँलाई चाहिँ यस्तो विशाल सङ्कल्पमा चाहिँ धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद पालिका टेलिभिजन तथा यो पालिका टेलिभिजन त अब हाम्रो गाउँ गाउँमा अहिले तपाईँहरूको टेलिभिजन प्रायः सबैतिर चाहिँ हेर्नुहुन्छ र हामी जस्ता लुकेर बसेका अनुहार पनि देखाउन नचाहने मान्छेहरूलाई समेत यसरी टेलिभिजनमा ल्याएर अनुहार देखाइदिने अवसर मिलाइदिनु भएको छ, यसको लागि बहुत बहुत धन्यवाद छ।
अब कार्यक्रमको सुरु खण्डमै यो कुरा सकेपछि राज्यले खोज्यो भने भनेर अघि केही कुराकानीमा यहाँले भन्दै हुनुहुन्थ्यो, राज्यले खोज्यो भने राज्यले आवश्यकता महसुस गरेमा यहाँले केसम्म अरू गर्न सक्नुहुन्छ?
होइन, राज्यले मलाई त खोज्ने ठाउँै छैन। म कुनै पनि आजसम्म कुनै पनि सङ्घ संस्थामा आबद्ध पनि छैन र कुनै पनि त्यस्तो किसिमको उ गरेका छैन। मैले आफूले सक्ने किसिमको आफ्नो कृषि उद्यम, अघि यहाँले भनिहाल्नुभयो, एउटा फरेस्ट्रीमा जब म गाउँ गएँ, गाउँ जाँदाखेरि चाहिँ सबै जग्गा जमिन चाहिँ बाँझो देखेपछि म गत 5 वर्षदेखि कसरी चाहिँ भन्नु, एकातिर चाहिँ बाँदरको बिगबिगी छ, अर्कोतिर जग्गा जमिन खाली छ, अर्कोतिर मान्छेहरूको चाहिँ त्यहाँ हरेक दिन बसाइसराईको चाहिँ ऊ भइरहेको छ। त्यस पछाडि मैले के गर्ने भनेर एउटा रिसर्च गरेर मैले अलिकति बहुमूल्य र बाँदरले पनि केही नबिगार्ने खालका चाहिँ जडीबुटी र यो फरेस्ट्री सम्बन्धी केही काम गर्न, एग्रो फरेस्ट्री के गर्न सकिन्छ भनेर म लगातार लागिरहेको छु।
एग्रो फरेस्ट्री।
र कहिलेकाहीँ सरकारी निकाय
मैले यहाँलाई चाहिँ सोधेको सवाल के हो भने राज्यले हामीलाई चाहिँ खोजेको खण्डमा यसको एउटा बृहत्तर स्वरूप पनि छ। यो पाँचवटा परिवारलाई मात्र होइन, त्योभन्दा ठुलो दायरामा पनि जान सकिन्छ र यसको सिङ्गो चाहिँ सुकुम्बासी व्यवस्थापनमा चाहिँ योगदान गर्न सकिन्छ भन्ने कुरा चाहिँ अनौपचारिक रूपमा उहाँले गर्नुभएको थियो। त्यसको अलिकति चाहिँ स्वरूप बताइदिनु।
हुन त अब राज्यले आजसम्म हामीलाई खोजेन, अबको आउने राज्यले खोज्यो भने अहिलेको अवस्थामा हामी राज्यको एक पैसा बिना भएका सुकुम्बासीहरूलाई,
खोज्यो भने सबै सुकुम्बासीलाई
सबै सम्पूर्ण सुकुम्बासीहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ, यदि विश्वास गरेर हामीलाई।
त्यस भनेको राज्यले यहाँलाई चाहिँ उ गर्नु पर्यो, चाहिँ सोधखोज गर्नु पर्यो के हो भने, होइन?
हामीसँग त्यो किसिमको कार्यक्रम छ, बनाउन सक्छौँ हामी सक्छौँ। म नभनौँ, हामी त्यो कार्यक्रमलाई अगाडि लिएर जान सक्छौँ। राज्यमा राज्यले यसमा एक पैसा पनि खर्च गर्नु पर्दैन, हामीलाई विश्वास र आधार दिनुपर्छ राज्यले।
त्यो विश्वास या आधार भनेको के हो? यहाँलाई आधिकारिकता केही चिज दियो भने चाहिँ ल तपाईँहरू गर्नुहोस् भन्यो भने यहाँहरूले गर्न सक्नुहुन्छ।
अब आधिकारिकताका कुराकानी गरौँ भने यसले पद खोज्न आयो कि भने जस्तो हुन्छ, होइन? कमसेकम
रिकग्नाइज गरिदिनु पर्यो।
होइन, नागरिकहरूलाई राज्यले आह्वान गर्नु पर्यो। हामी यस्ता नागरिकहरूलाई राज्यले आह्वान गर्नु पर्यो र भन्नु पर्यो तपाईँले के गर्न सक्नुहुन्छ। र
अब अर्को विषय यहाँले कुरा गर्दै गरेको चाहिँ राज्य बाहेक एउटा हुन त राज्यकै एउटा अङ्ग भयो निजी क्षेत्र जो हुने खाने छन्, चाहिँ जो सुकिला मुकिलै छन्, होइन? अनि समृद्धहरूले चाहिँ यो कुरामा पनि चाहिँ चाहे भने योगदान गर्न सक्छन्, तर कोही पनि चाहिँ बोलेका छैनन्, सब चुप छन् भनेर यहाँले भन्नुभएको थियो नि, त्यसको व्याख्या गरिदिनु न अलिकति।
अब त्यो किसिमको आजसम्म माहौलै राज्यबाट भएको थिएन। अब कतिपय कुराहरू हामी पत्र पत्रिका र भनौँ ऊहरूमा चाहिँ फेसबुकमा हामीले देख्थ्यौँ, फलाना ठाउँमा कुनै पनि ठाउँमा एउटा विद्यार्थीले पढ्न पाएन, अर्कोले के पाएन भन्दाखेरि 7 दिनमै त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ रेस्क्यु गरेको कुराहरू हामीले हेर्न पाएका थियौँ। तर अहिले अब यस्तो राष्ट्रिय सङ्कटको बेलामा, राष्ट्रिय सङ्कटमा कहिले पनि आजसम्म राज्यले नागरिकहरूसँग
मैले सोधेको चाहिँ सवाल चाहिँ करोडपति अर्बपतिहरू जो छन् नि, होइन, समाजमा, उनीहरूले चाहिँ के चाहिँ पनि त यसमा योगदान गर्न सक्छन्?
होइन गर्न उहाँहरू चाहिँ भन्नु आतुर हुनुहुन्छ, तर कहाँ कसरी गर्ने भन्ने कुराहरूमा उहाँ अन्यल हुनुहुन्छ।
ए भनेको यहाँ जस्तै अरू पनि हुनुहुन्छ, तर चाहिँ यो राज्यले नै यसमा चाहिँ यसलाई केही गरेको छैन, चासो लिएको छैन।
धेरै धेरै हुनुहुन्छ, आजसम्म सुन्न आएको छैन। हेरौँ, आशा गरौँ।
राज्यले चासो लियो भने चाहिँ धेरै आसानसित हुन्छ यो।
होइन, यो त वास्तवमा यो त कुनै समस्यै होइन, किनभने हामी नेपाली हौँ, नेपालीले नेपालीलाई उद्धार गर्नु होइन। हामी कुनै विदेश जाँदाखेरि त एउटा कुनै राजनीतिक अथवा कुनै धार्मिक के भन्छ शरणार्थीको रूपबाट चाहिँ भनौँ कुनै पनि राज्यले हामीलाई गरिरहेछ भने आफ्नो देशमा भएका एउटा सुकुम्बासी शरणार्थी भन्नु आर्थिक रूपबाट विपन्न भनौँ न, सुकुम्बासी भनेको त्यो पनि हो। त्यस्ता चाहिँ विपन्न चाहिँ आफ्नै दाजुभाइ छन्, आफ्नै दिदीबहिनी छन्, उनीहरूलाई चाहिँ भनौँ न एउटा एउटा परिवार अथवा दुईजना मिलेर एउटा परिवार अथवा 10जना मिलेर एउटा एउटा परिवार च्याप्ने हो भने कति बेर लाग्छ र यो समस्या समाधान गर्नलाई, होइन?
राज्यले त्यो चाहिँ डिमान्ड साइड र सप्लाई साइडलाई जोड दिनु पर्यो, यहाँको कुरा जोड दिनु पर्यो, होइन?
जोड दिनु पर्यो, जोड दिनु पर्यो।
अहिले चाहिँ यो चाहिँ डिमान्ड साइड मात्रै छ, होइन?
डिमान्ड मात्रै छ,
सप्लाई साइडलाई चाहिँ जोड दिने हो भने चाहिँ, होइन, यहाँले भूमिका खेल्ने त्यही विषय हो।
सप्लाई साइड हो।
हामीले त्यसलाई इमान्दारीपूर्वक पारदर्शी रूपबाट हामी
त्यही बृहत्तर स्वरूपमा जान यहाँको सुरुवाती हो। यहाँले चाहिँ आफूले योगदान गर्छु भनेको विषय।
होइन, सुरुवात मबाटै सुरुवात गर्छु। मैले भने म 5 जना परिवारलाई तत्कालको लागि एउटा सुगम, एउटा भोजपुरको एउटा सडानन्द एउटा नगरपालिकाको एउटा सुगम ठाउँमा
व्यवस्थापनबाट सुरु हुन्छ भनेको चाहिँ राज्यले यसमा साँच्चीकै चाहिँ लगाव दियो भने चाहिँ हजारौँ मान्छेलाई व्यवस्थापन हुन्छ।
व्यवस्थापनबाट म सुरु गर्छु। हजारौँ मान्छेहरूलाई व्यवस्थापन हुन्छ। जस्तो तपाईँहरूको पालिका टेलिभिजनको करिब करिब चाहिँ तपाईँ यो यसको नेटवर्क भन्ने हो भने हरेक गाउँपालिकामा व्याप्त छ होइन, सबैले यसलाई हेर्छन्। यदि तपाईँहरूकै चाहिँ इनिसिएसनमा यो अगाडि बढाउँदाखेरि पनि म त झन् खुसी हुन्छु। त्यसमा त म आफ्नो सहयोग त गरिहाल्छु। अब मैले त अहिले तत्काल मैले गर्न सक्ने सहयोग मात्रै भन्नु पऱ्यो नि होइन। अब अरू बाँकी कुराहरू मेरा वरपरका साथीभाइ, इष्टमित्र, छरछिमेक, मेरा शुभचिन्तकहरूसँग मैले पनि धेरै कुराकानी राखेको छु। उहाँहरूको सबैको सकारात्मक कुरा छ।
अब यहाँको चाहिँ आजै बेलुका या चाहिँ आजै भोलिबाटै कसैले चाहिँ यहाँको कुरामा चासो देखायो भने चाहिँ यहाँको तौर तरिका चाहिँ त्यसको चाहिँ कहाँबाट सुरुवात हुन्छ, कसरी चाहिँ हुन्छ?
हजुर, अब यसलाई चाहिँ अलिकति अब कसलाई मैले कसरी दिने, कसरी राख्ने होइन, अब यी कुराहरूमा अलिकति सिस्टमेटिक तरिकाले या त मलाई सरकारले नै भन्नु पऱ्यो, ल ल यो परिवारलाई अप्ठ्यारो छ, तपाईँले यति चाहिँ गरिदिनुहोस् भन्न मलाई या त सरकारले भन्नु पऱ्यो आजको दिनमा होइन।
या त्यो चाहिँ हाम्रो डिमान्ड साइड अहिलेको सुकुम्बासी अब यसमा चाहिँ होइन प्रभावितहरू यहाँसित जोडिन चाह्यो भने चाहिँ त्यसको चाहिँ म्यानेजमेन्ट उहाँले चाहिँ त स्टेप स्टेपमा गर्ने होला।
होइन, त्यसरी जोडिएर आउने कोही हुनुहुन्छ भनेदेखि मसँग जोडिँदा हुन्छ। मेरो नम्बर हो 9851110795, हर्कबहादुर कार्की। मसँग जोडिनु होला। म पाँच परिवारको लागि तुरुन्त म व्यवस्थापन गर्ने पक्षमा छु।
अहिले अब यो अर्को खण्डमा यो चाहिँ अहिले जुन दृश्य देखिएको छ, यो सुकुम्बासी यो समस्या, उनीहरू होल्डिङ सेन्टरमा बसेको, अहिले चाहिँ अब बर्खाको समय पानीमा उनीहरू चाहिँ रोगबाट प्रभावित छन्, अब चाहिँ स्कुल चाहिँ नयाँ लाग्ने सिजन छ, उनीहरू कसैको किताब छैन, कसैको स्कुल छैन, यो सबै सेरोफेरोमा चाहिँ केही टिप्पणी गर्नुहोस् भन्यो भने यहाँले चाहिँ के भन्नुहुन्छ?
अब अहिलेको अवस्थामा टिप्पणी गर्ने र अब धेरै चाहिँ भन्न यो भएन त्यो भएन भनेर भन्ने त मैले सडकमा धेरै कुराहरू सुनेको छु। अब अहिले चाहिँ मैले मेरो तर्फबाट म के गर्न सक्छु भन्ने मात्रै मैले सोचेको छु। न त म सरकारलाई अहिले दोष दिने पक्षमा छु, न त सुकुम्बासीहरूलाई दोष दिएर हिँड्ने पक्षमा छु होइन। म एउटा राज्य र म एउटा राज्यमा बसेको नागरिक भएको हुनाले अहिलेको अवस्थामा एउटा नागरिकले राज्यलाई परेको बेलामा के गर्न सकिन्छ त भन्ने कुरामा म आफूले सोचेर यो तपाईँसँग बसिरहेको छु अहिले म।
अब
हजुर,
यति सबै गर्नलाई यहाँको पनि त आफ्नै केही आग्रह होला, केही शर्त होला, किन भन्दाखेरि वान वे पुरै गर्ने मात्र त होइन, धेरै नभए एउटै मात्र भए पनि त मलाई यस्तो चाहिँ गरिदियोस् भन्ने होला नि त उहाँहरूप्रति के छ?
उहाँहरू भन्नाले
सुकुम्बासी हुनुहुन्छ जसलाई यहाँले चाहिँ केही आफ्नो कुराहरू चाहिँ दिँदै हुनुहुन्छ, भोलि उहाँहरू आउनुभयो भने यहाँको ठाउँमा बस्नुभयो भने यहाँले सबै प्रबन्ध मिलाउनु भयो भने केही कुरा त होला नि त, एउटा सानो भयो नि, एउटा केही लाइन भयो नि, यहाँको पनि केही आग्रह केही शर्त होला नि।
होइन, उहाँहरूको जिन्दगी सुकुम्बासीबाट माथि उठोस्, त्यसको लागि म आफ्नो तर्फबाट सदा प्रयत्नशील रहनेछु र उहाँहरूको जीवन फेरि सुकुम्बासी नहोस् भन्ने मेरो कामना रहन्छ। त्यहाँभन्दा बाहेक मेरो अरू कुनै पनि उहाँहरूसँग आशा छैन।
अब यहाँले दिन त उहाँले आफूले डाइरेक्ट यहाँको नम्बर पनि दिनुभयो, त अब यहाँलाई सम्पर्क चाहिँ गर्न चाहने र यो कुराहरू उहाँहरू पनि आफ्नो ठाउँमा अहिले होल्डिङ सेन्टरमा हुनुहुन्छ, चाहिँ आफ्नैसँग के के चाहिँ अहिले सबै कुराहरूबाट वञ्चित भइरहनु भएको छ, चाहिँ उहाँहरूको चाहिँ त्यो सप्लाई साइडको र यहाँको चाहिँ उहाँ डिमान्ड साइड र यहाँ सप्लाई साइडको बिचमा जोड्नलाई चाहिँ के तौर तरिका छ?
अब यसको लागि विभिन्न अभियन्ता भाइ बहिनीहरू, छरछिमेकीहरू सबैतिरबाट यही पालिका टेलिभिजन मार्फत मलाई कुनै जानकारी आएमा म त्यसलाई हेर्ने र हेरेर यहाँहरूसँग कन्ट्याक्ट राख्नेछु अथवा मसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ।
अब कार्यक्रमको अन्त्यतिर यहाँले आफूले चलाएको जुन एग्रो फरेस्ट्री अनि त्यसको उत्पादनको एउटा चाहिँ स्वरूप पनि अलिकति चाहिँ पब्लिकलाई केही बताउन मिल्छ भने बताइदिनु।
म पहिले यो एनिमल माछा सम्बन्धी अलिकति काम गरेँ। काम गर्दै गएपछि पछि गएर मेरो जन्मभूमि भोजपुरतिर जाँदाखेरि जुन किसिमको अहिलेको बाँझो जग्गा जमिन, उपयोगविहीन जग्गा र हरेक दिन त्यहाँबाट विस्थापित हुने मान्छेहरूको जुन कुराहरू देखिसकेपछि र मैले सोच्न म बाध्य भएँ। र मैले धेरै साथीहरूसँग कुराकानी गरेँ, किन यी सबै जग्गा बाँझो छन् त भन्ने कुरामा विचार विमर्श हुँदाखेरि होइन, बाँदरको धेरै समस्याको कुराकानी आयो। जे रोपे पनि बाँदरले सकिदिइहाल्छ, जे जे गरे पनि यस्तो हुन्छ भन्ने कुरा आएपछि त्यस पछाडि म सबै कुरा छोडेर म यो बाँदरलाई कसरी धपाउन सकिन्छ र यसको निर्मूल कसरी गर्न सकिन्छ भन्ने कुरामै 6 महिना वर्ष दिन अड्किएँ। त्यस पछाडि मैले विभिन्न भारतदेखि लगायत मुलुकका विभिन्न साथीहरूसँग मैले छलफलको क्रममा मैले के देखेँ भने जुन किसिमको क्रप्सहरू हामीहरू लगाउँछौँ त्यो क्रप्समै हामीले बाँदरले नखाने, बाँदरले नबिगार्ने क्रप्सहरूमा गयो भने अहिले लगाइरहेका, अहिले भइरहेको क्रप्सहरूबाट भन्न जुन अन्न उब्जनीहरू छन् त्योबाट भन्दा बढी चाहिँ फाइदा हुने किसिमको मैले विभिन्न प्लान्टहरूको बारेमा अध्ययन गरिसकेपछि अहिले आएर म त्यसैमा लागिरहेको छु र यदि मेरो योजना अनुसार मेरा साथीहरू पनि लागिरहनु भएको छ र अब निकट भविष्यमै हामी गरिरहेका छौँ र त्यो पहाडमा भएको जुन जग्गा जमिनहरू छन् त्यसलाई हामी उपयोग गर्ने सोचमा अहिले हामी लागिरहेका छौँ।
उपयोग गर्ने। यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको सङ्कल्पले सिङ्गो नेपाली समाजलाई अर्थ राखोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि बहुत बहुत धन्यवाद। हामी गाउँमा बसेको मान्छेलाई पालिका टेलिभिजन मार्फत विभिन्न गाउँहरूमा के भइरहेको छ, कस्ता कस्ता नेताहरू हुनुहुन्छ, कस्ता कस्ता चाहिँ कर्म गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको बारेमा हामीले बुझ्ने र मनन गर्ने जुन मौका दिनुभएको छ यो पालिका टेलिभिजनले र यहाँका सम्पूर्ण टिमले, त्योप्रति हामी धेरै धेरै आभारी छौँ। र आज मलाई यस कार्यक्रममा बोलाएर मेरा गाउँले कुराहरू राख्ने र आफ्नो मनका कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई मेरो नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हर्कबहादुर कार्की। उहाँ चाहिँ आधुनिक र व्यावसायिक कृषि उद्यमी। उहाँले अहिलेको समसामयिक सुकुम्बासी व्यवस्थापनमा 5 परिवारलाई हर ढङ्गले चाहिँ म व्यवस्थापन गरेर यो अभियान सुरुवात गर्न चाहन्छु र यसमा जोडिन चाहने निजी क्षेत्रका हुने खाने र सिङ्गो राज्यले पनि यसमा चाहिँ चासो राख्छ भने बृहत्तर रूपमा यो कुरा समाधान गर्न सकिन्छ भन्ने नयाँ आयाम लिएर हामीहरूमाझ आउनुभएको थियो। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।